नमस्कार नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु यतिखेर। र कार्यक्रम उहिलेका कुराको साथमा रहेको छु। तपाईँहरूको माझमा पुराना कोसेलीहरू, पुराना दुःख सुखका अनुभवहरू, हजुरबुवा हजुरआमा बुवा आमासँगका अनुभवहरू सटासाट गर्ने जमर्कोमा म जुटिरहेको छु। यसै क्रममा म आज पनि एकजना बुवासँग, अझ भनौँ हजुरबुवासँग भलाकुसारी गर्नका लागि तपाईँहरूको अगाडि उपस्थित भएको छु। पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ, मसँग हुनुहुन्छ एकजना हजुरबुवा परशुराम खड्का हुनुहुन्छ, काठमाडौँ वसुन्धरा निवासी बुवा हुनुहुन्छ।
खड्का।
उहाँसँग आज भलाकुसारी गर्ने जमर्कोमा जुट्नेछु। उहाँले भएका जीवनका भोगाईहरू, पुराना अनुभवहरू, पुराना जमानाका कुराकानीहरू कस्तो रहे त 93 वर्षको उमेरसम्म आइपुग्दा उहाँले भोग्नुभएका सुख दुःख, मिठा दुःखका अनुभवहरू, सुखका अनुभवहरू, क्षणहरू कसरी पार गर्नुभयो, उहाँसँग कुराकानी गर्ने जमर्कोमा लागिरहेको छु। आउनुहोस् लागौँ बुवासँगका कुराकानीहरू अबको क्रममा। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम छ सर।
अनि कसरी बिताउनु भएको छ दिनहरू आजभोलि?
अब आजभोलि त अब उमेर पनि घट्दै गयो, अनिखेर अब बिमारी पनि भएँ।
हजुर हजुर
बिमारी भएकै कारणबाट म यसो हावापानी यसो केही बदली हुन्छ कि भनेर म यहाँ आएको हो।
हजुर
र काठमाडौँ पनि मलाई राम्रो छ, नराम्रो छैन।
हजुर।
र यहाँ बस्दाखेरि यसो मलाई दिउँसो कुर्ने कोही पनि भएन यहाँ, साथी दिउँसो कोही भएन, एक्लै। त्यसो हुँदाखेरि अनि फेरि
अहिले चाहिँ यता गोर्खा जिल्लामा हुनुहुन्छ।
अहिले म गोर्खा जिल्ला, यो गोर्खा
अहिले तपाईँ हामी चाहिँ गोर्खा जिल्ला गण्डकी गाउँपालिकाबाट बुवासँग कुराकानी गर्ने जमर्कोमा छौँ। संयोगवश बुवासँग भेट भयो। कति वर्ष उमेर पार गर्नुभयो? हजुरको उमेर कति भयो बुवा?
उमेर मेरो 93 वर्ष भयो।
93 वर्ष गर्नुभयो।
हजुर।
हजुरको जन्म चाहिँ
जन्म ओखलढुङ्गा,
ओखलढुङ्गामा जन्म भयो।
सगरमाथा अञ्चल, ओखलढुङ्गा जिल्ला, अब वार्ड नम्बर 4।
हजुर हजुर हजुर। 4 नम्बर वडा।
4 नम्बर वडा थियो उहाँ पहाडमा। त्यो ठाउँमा बसेर मैले त्यहीँबाट मैले जागिर गरेँ उहाँ नेपाल आर्मीमा, हाम्रो नेपालमा।
ए
र जागिर गर्दा गर्दाखेरि त्यहाँबाट म हल्दारसम्म भएँ। अनि पेन्सन नपाइकन म त्यहाँ छोडेर उहाँ पुनर्वासमा गएर म भर्ती भएँ फेरि उता
भनेपछि बाल्यकाल चाहिँ ओखलढुङ्गामा बिताउनु भयो।
बिताएँ बाल्यकाल।
ओखलढुङ्गा भनेपछि त
म 16 वर्षको उमेरसम्म त्यहाँ बिताएँ।
ए हजुर,
16 वर्ष पुगेपछि म त्यहाँ जागिर गर्न आएको हो।
ए बाल्यकाल याद गर्नुहुन्छ बुवा? त्यो समयको 16 वर्षसम्म उमेरको कुराकानीहरू, खेल खेलाइहरू अथवा चाहिँ साथीभाइसँगका जमघटहरू, कामहरू केही याद गर्नुहुन्छ त्यतिखेरका पुराना कुराहरू?
अलि सम्झना छ। अब त्यति बेला यस्तो रेडियो सेडियो घडी सेडियो त्यहाँदेखि थिएन, हात मार्ने घडी पनि नपाइने होइन।
हजुर।
अब बिहामा लाँदाखेरि पानी घडीको चलन गर्थे। अब त्यो पनि अहिले पनि छ कि के कसो छ।
हजुर,
अनि त्यसो भए त्यति बेला खेल्ने भन्ने के अरे डन्डी थियो एउटा।
डन्डी बियो थियो।
अनि ढुङ्गाको पैसा बनाएर खोपी खेल्थ्यौँ हामी। ढुङ्गाको पैसा कुनेर बनाउने, राम्रा पारेर अनि त्यही पैसा भल्ने, अनि ढकेर बनाएर अनि खोपी खेल्थ्यौँ। खेलबारमा त्यही हुन्थ्यो, डन्डी बियो हुन्थ्यो। अनिखेर गाई भैँसी चराउन जङ्गल लाने, अनि हलो जोत्ने होइन, बाली साली खेतीबाली लगायो भने ट्र्याक्टर भन्ने थाहा थिएन, ट्र्याक्टर हामीले देखेकै थिएन,
ए थिएन। भनेपछि सानैदेखि उहीँबाट नै खेती किसानीमा बुवा आमाहरूसँगै बस्नुभयो।
बस्थ्यो। हजुर
ओखलढुङ्गा त अब दिवस अलि टाढा नै रह्यो, अनि त्यहाँ चाहिँ अब पहाडी उकाली ओह्राली पक्कै गर्नु पर्थ्यो,
हजुर। पक्का एकदम योभन्दा पनि पहाड।
पहाड थियो। तपाईँहरू यहाँ बजार गर्न चाहिँ कहाँ आउनुहुन्थ्यो ओखलढुङ्गा त्यो ठाउँबाट?
साउतार बजार भन्ने थियो एउटा, साउतार कपडा सपडा जे चाहिन्छ त्यो बजारमा पाइन्थ्यो।
हजुर।
अनिखेर उता ओखलढुङ्गातिर चाहिँ जानु पर्ने थिएन, टाढा हुन्थ्यो हामीलाई,
त्यहाँ तपाईँहरू बजार गर्न आउने नजिकै थियो हिँडेर आउँदाखेरि?
नजिकै थियो, हिँडेर आउनु पर्थ्यो।
हजुर।
त्यही बिहान आयो बेलुका घर जाने, दिनभरि लाग्दैन थियो, अलि नजिकै थियो।
ए हजुर।
त्यही थियो। अनि त्यस्तै त्यस्तै
घर परिवार चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर? अब खेती किसानी खेती हुन्थ्यो।
त्यति बेला खालि खेती मात्रै हो सर। भैँसी पाल्ने, गाई पाल्ने, गोरु पाल्ने, गोरु चारल गोरु थिए, जग्गा धेरै थियो।
हजुर।
अब पहाडको जग्गा धेरै खान नपुग्ने, 6 महिना लाग्यो भने 6 महिना फेरि बेसा खोज्नु पर्ने त्यस्तो ठाउँ थियो।
खान नपुग्ने। खानु पर्ने होइन। अनि खेती किसानी के लगाउनुहुन्थ्यो, के सम्झाउनुहुन्छ तपाईँ?
कोदो मकै फापर अनि गहुँ आलु पनि हामीले लगाउँथ्यौँ।
कोदो मकै।
धान हुन्थ्यो, धान खेत अलिअलि थापा चिनी भन्ने धान चाँडै पाक्ने, वैशाखमा बिउ राखेर चैत वैशाखमा बिउ राखेर जेठमा रोप्नु पर्थ्यो, त्यही धान थियो।
हजुर। हजुर। भनेपछि बाल्यकालमा पनि त्यही अब बुवा आमालाई सघाउँदै अलिअलि काम गर्दै, बाख्रा भैँसीहरूको अलिअलि काम गर्दै त्यसै गरी बिताउनु भयो।
सघाउँदै गर्दै गर्दै मेरो बुवा पनि जागिर हो।
हजुर।
अनि म काठमाडौँ आएर अलि आएर कक्षा पढेँ। त्यो पढाइ धेरै ठुलो थिएन, त्यो कक्षाका पढ्ने गर्ने।
हजुर।
अनि त्यो अलिअलि पढेर म घर गएँ। घर गइसकेपछि मेरो अब 12 पुगेर 13 वर्षमा बिहा भयो।
हजुर। 13 वर्षको उमेरमा विवाह भयो। ए।
अनि 16 वर्षको लागेपछि म भर्ती भएँ जागिर
16 वर्ष लागेपछि आर्मीमा भर्ती हुनुभयो।
आर्मीमा भर्ती भएँ काठमाडौँमा। अनि काठमाडौँमा बसियो होला हजुरको त्यसै 8-10 वर्ष चाहिँ बसियो सिलसिलामा ओहोरदोहोर गरेर त्यसरी बसेँ।
जागिरको सिलसिलामा।
त्यति बेला अब बिमारी सिमारी रोग भयो केही थिएन, अब बस्दै खाँदै गर्दै जाँदाखेरि अहिले उमेर यत्रो भएर आइसकेपछि 81 चाहिँ नि यस्तो प्रेसरले हान्थ्यो।
हजुर। हजुर हजुर
हानेपछि यो बोली अलिकति लटपट जस्तो भयो, यता बायाँपट्टि यो चाहिँ यो चाहिँ अलिअलि त गएको थियो, डाक्टरले भनेको नाप्दाखेरि अलिकति सरेको छ भनेर मलाई बोल्दाखेरि सानो बोल्दाखेरि यसो लटपट्टि चाहिँ बोली त्यो सरेको उल्टो त्यस्तो हुँदो रहेछ।
हजुर। हजुर।
अब
भनेपछि अब जागिर जीवन 16 वर्षदेखि सुरु गर्नुभयो, परिवार त उहीँ ओखलढुङ्गामै हुनुहुन्थ्यो।
औँलो हो, परिवार लाने त कुरै थिएन त्यति बेला, कहाँ लगेर राख्ने
त्यतिखेर तपाईँहरू अब यता आउँदाखेरि जागिर जीवनमा आउँदाखेरि गाडी यातायातका सुविधाहरू अन्य सुविधाहरू के कस्तो अनुभव छ हजुर?
थिएन। 8 दिन हिँडेर घर पुगिन्थ्यो।
8 दिन हिँड्नु पर्थ्यो।
8 दिन ठ्याक्कै हिँड्यो, ठ्याक्कै 8 दिन हिँडेपछि 9 दिनको बेला घर पुगिन्थ्यो।
9 दिनका दिन बल्ल घर।
8 दिन 9 दिन लाग्ने। अब बाटो धेरै 36 कोस पर्थ्यो, 36 कोस काठमाडौँबाट त्यो ओखलढुङ्गा 36 कोस पर्थ्यो।
36 कोस। काठमाडौँमा चाहिँ अलिअलि केही देखिन्थ्यो होला नि गाडीहरू, त्यहाँभन्दा बाहिर थिएन।
गाडी देखिन्थ्यो, काठमाडौँ देखिन्थ्यो, थिएन थिएन।
भनेपछि उही चाडपर्वमा मात्रै अलिकति समय बेला बेलामा मात्रै घर जाने समय हुन्थ्यो।
घर जाने अनि छुट्टी पाइँदा घर जाने। अब भार जागिर बिदा दिँदैन्थ्यो। यसो के आन्दोलन के हुन लाग्यो भने बिदा बन्द हुने, यसो उसो गरेर बिताएँ। अनि मलाई आर्मीको जागिर खान लागेन
ए हजुर।
होइन। अनि यसो
अनि जस्तो केही सूचनाहरू केही आदान समाचारहरू पठाउन पर्यो, हजुरले पठाउनु पर्यो गर्नु पर्यो, चिठी लेखेर पठाउनु।
खालि चिठी लेख्ने, चिठी लेख्ने, चिठी लेख्ने नेपाली कागजमा। अनि नेपाली कागजमा खाम बनाउने, आफैले किन्ने खाम पाइँदैन त्यो किन्न, आफूले खाम पाएर अनिखेर मान्छेहरू घर जाने मान्छेलाई पठाउन पर्थ्यो।
ए हजुर, पठाउनु पर्छ।
गाउँको मान्छे घर जान्थ्यो, पठाइदिने।
ए
त्यो चलन थियो सर त्यति बेला।
हजुर हजुर।
केही थिएन, केही देख्ने गर्ने जस्तो केही थिएन। हेलिकप्टर अलिअलि उयो उयो थाहा हुन्थ्यो, कुरोको गाडी पनि देख्न पाइएन।
भनेपछि हजुर चाहिँ जागिरको सिलसिलामा काठमाडौँ बस्नुभयो, अब हजुरआमा अथवा अरू बुवाआमा परिवारहरू ओखलढुङ्गामै हुनुहुन्छ।
बसेँ ओखलढुङ्गामा हो। हजुर,
त्यसरी चाहिँ जीवन बनाउनु कति वर्ष जागिर गर्नुभयो काठमाडौँमा?
मैले 14 वर्ष हजुर
14 वर्ष गर्नुभयो। सबै जागिर जीवन काठमाडौँ नै बिताउनु भयो?
बिताइनँ। जाने आउने गएन। म धेरै वर्ष उ गरेन। म अनि 13-14 वर्षपछि मैले राजीनामा दिएँ।
ए हजुर।
राजीनामा बल्ल बल्ल स्वीकृति भयो, म घर गइहालेँ।
ए
घर गएर म यता नवलपरासी आएँ।
ए जागिरे जीवनबाट राजीनामा दिनुभयो किन बुवा 14 वर्षपछि आफै स्वैच्छिक?
मेरो त्यो मलाई के भयो भनेदेखि मेरो मामा त्यो ऊ भएर आउनुभयो क्या, कदसी जस्तो भएर जग्गा बाँड्नेमा आउनुभयो।
हजुर।
अनि उहाँले मलाई छुचाएर ल्याउनु भयो। 19 रुपियाँ 50 पैसा जागिर थियो, 50 पैसा सुरु गर्दा।
19 रुपियाँ हजुरले सुरु गर्दा। हजुर, छोड्ने बेलामा कति थियो सम्झनुहुन्छ?
छोड्ने बेलामा त पुगेको थियो 3000, 2500 त्यस्तै पुगिसकेको थियो।
ए हजुर।
पहिले त 19 रुपियाँ मात्रै हो, मात्रै हो रौरूमा।
सुरुमा 19 रुपियाँले चाहिँ घर खर्च यताउता आफ्नो खानी घर परिवार
5 रुपियाँ पठायो घरमा, त्यो हुन्थ्यो।
पुग्थ्यो बुवा त्यतिखेर? पुग्थ्यो त्यसरी केही पर्थेन।
त्यति बेला के किन्न के पर्थ्यो र, सबै कुरा घरमा छ।
हजुर।
अनि फेरि 5-6 रुपियाँ पठाएपछि घर पठाउनु हामीले पैसा नोट देख्न पाइएन, खालि त्यो डलर हुन्थ्यो।
हजुर।
5 रुपियाँ पठाइदियो। 5 रुपियाँ पठाइदिएपछि एउटा घर छाउन ओर्न किन्न सबै पुग्ने त्यस्तो थियो। त्यसरी बसेँ।
14 वर्ष उमेरपछि हजुरले
अनि मामा त्यहाँ हाकिम भएर आउनुभयो।
सेवा छोड्नुभयो।
अनि काठमाडौँ गएर सबै कुरा बुझ्नुभयो उहाँले, ए यस्तो चाहिँ खरै काम लाग्दैन र तपाईँ तुरन्त आउनुहोस् भनेर मलाई चाहिँ जानुभयो। अनि फेरि मैले त्यहाँ राजीनामा दिएँ, बल्ल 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 पास भयो। अनि गएर म उता पुनर्वासमा भर्ती भयो।
अनि उता ओखलढुङ्गाको बसाइँ छोड्नुभयो, बसाइँ सर्नुभयो?
बस्ने चाहिँ अब बस्यो अलिअलि आमाहरू उनीहरू बस्यो, उहाँ जग्गा जमिन बेचिएन।
ए, बेच्नु भएन, तर परिवार बसाइँ सरेर कति सालमा आउनुभयो तपाईँहरू?
2020 सालमा, हजुर
2020 सालमा। ए,
20 सालमा आएको।
20 सालमा कुन ठाउँमा आउनुभयो?
20 सालमा म त्यही चौरीमा नवलपरासी हजुर आयो।
केउरेनी, नवलपरासीको केउरेनी ठाउँमा 2020 सालमा आउनुभयो। त्यसपछि अनि जागिर छोडे लगत्तै त्यता बसाइँ सर्नुभयो।
राय छोडिदियो। अनि 20 सालदेखि यतै बस्छु। अनि यतै खेती किसान अब त्यो फाड्न पऱ्यो जमिन, अब गर्न पऱ्यो 7-8 बिघा जग्गा।
कस्तो थियो त केउरेनीमा बसाइ आउँदाखेरि हजुर?
बसाइ राम्रै थियो। पछि अब हलगोरु राखियो 4-5 जना, चार हल गोरु बनाइयो।
बजार थियो, बाटोघाटो गाडी घोडा चल्थ्यो त्यता आउँदा?
गाडी घोडा त्यो बाटोमा चाहिँ पुनर्वासले खन्यो, आफ्नो जग्गा दियो। अब यो जग्गा वितरण गर्न पर्ने भयो। अनि फेरि बाटो झिक्यो पहिले, बाटो झिकेपछि अनि यता पनि जग्गा बाँडियो, यता जग्गा बाँडेर त्यस्तो बाटो थियो। तपाईँहरूको चोर मारासम्म होइन, काउ छोडेको चोर मारासम्म बाटो पुनर्वासले खनेको हो।
हजुर।
आराम खोलाको उसमा पुलसम्म पनि बाटो उसले झिकिदियो।
ए,
त्यस्तो गर्दै गएर अनि गाडी अलिअलि त्यही पुनर्वासको जिपहरू देखियो। पुनर्वासले त गाडी ढाक्यो नि त, गाडी ढाकेर ट्र्याक्टर ल्यायो। अनि सानोहरूलाई पनि ट्र्याक्टर दियो।
भनेपछि ओखलढुङ्गाको त्यो जग्गा जमिनहरू त्यसै छोडेर नवलपरासीमा जोड्नु भयो, बसाइ त्यता मिलाउनु भयो।
त्यसै छ, अहिले पनि छ, मिलाइयो।
ए
त्यो जग्गा अहिले पनि छ त्यतिकै, कसैलाई बेचेको छैन, त्यतिकै छ।
हजुर।
दाजुभाइ छन्, दाजुभाइहरूले खाएका छन्, केही दिने भने लिने छैन, त्यो त्यस्तो छ सर।
ए हजुर। अनि हजुरआमाले के गर्नुहुन्थ्यो घरमा? हजुर त प्रायः जागिरे जीवनमै व्यस्त रहनुभयो।
मेरो आमाले मेरो परिवारले घरकै काम गर्ने, भैँसी थिए, गाई थिए, गोरुहरू थिए, घरको धन्दा यस्तो थिए।
खेती किसानीमा
चारजना मान्छे पनि पालेका थिए, जोत्ने, हल जोत्ने। हामीले मात्रै जोतेर नभ्याइने, त्यो ट्र्याक्टर थिएन, 4-5 हल गोरु नराखेसम्म केही गर्न सकिने त्यस्तो थियो।
थिएन। यता तराई आइसकेपछि पनि अवस्था त्यस्तै थियो, हलगोरुकै समय थियो,
पहाडमा त थियो, अब तराई आयो भने त्यस्तो थियो।
तराईमा पनि त्यस्तै थियो।
अलिक पछि गएर चाहिँ अलिक ट्र्याक्टर स्याक्टर आयो, अनि ट्र्याक्टरको चलन भयो।
हजुर।
ट्र्याक्टर जोत्न थालेपछि अनि धनी मानिसहरूले ट्र्याक्टर लिए, त्यही ट्र्याक्टरबाट जोतियो।
ऊ बेलामा सम्झाउनुहुन्छ बुवा, सामानहरू चिजबिजहरू कति सस्ता पर्थे, अथवा सुन अथवा खानेकुराहरू, दही दुधहरू, पोसाकहरू सम्झाउनुहुन्छ कतिसम्म हजुरले उपभोग गर्नुभयो त्यो समयमा?
अब सम्झन्छु, कोदो, मकै, धान त्यति बिक्री हुन्थ्यो।
हजुर।
धेरै महँगो भनेको 3 रुपियाँ पाथी कोदो, मकै, धान पनि 3 रुपियाँ पाथी हो, त्यस्तो थियो।
3 रुपियाँ पाथी कोदो। हजुर। दुध घिउहरू
दुध घिउहरूको करिब 5 मोहर माना घिउ, सुक्खा मानु 12 पैसा सुक्खा मानु दुध,
दुधहरू रहन्थ्यो?
त्यो पनि पैसा किन्ने चलन थिएन, त्यसै दिने।
थिएन।
ल खिर खान पऱ्यो भने त्यति लाने, पैसा दिन्थ्यो, पैसा लिने दिने नै थिएन।
ऐँचो पैँचो।
ऐँच पैँचो जस्तो त्यो थियो।
हजुर
अनिखेर पछि पछि भाउ पनि बस्दै गयो, अनि त्यहाँ हामी गर्दै गइयो, त्यसै भयो सर।
हजुर। त्यसरी चाहिँ समय।
अब 5 रुपियाँ 3 रुपियाँ चाहिँ लासे अहिले लाउनेलाई दिन पर्थ्यो, खान दियो, 3 रुपियाँ पैसा दिने।
हजुर।
मैले नवलपरासी आइपुग्दाखेरि त्यस्तो थियो।
ए, त्यो समय त्यस्तो थियो।
के भयो सस्तो एकदम। उहाँ ओखलढुङ्गामा त 5 मोहर, हजुरको 5 मोहर भएपछि 5जना सेतला आउने, एउटा सेतला दिनुभयो भने काम गरेर 1 मोहर दिने, 50 पैसा त्यस्तो थियो।
जम्मा।
त्यो धेरै बेरसम्म रह्यो। अनि पछि त्यो भएर बढ्दै गयो, रुपियाँ भयो, 2 रुपियाँ भयो। हुँदा हुँदा म यता आउने बेलासम्म 5 रुपियाँ थियो ज्याला। घर छाए पनि जोते पनि आइल लाए पनि क्षेत्रमा काम गरेर 5 रुपियाँ, 5 रुपियाँ दिन पर्थ्यो। खाना दिने 5 रुपियाँ दिने, त्यो
त्यस्तो समयहरू थिए हजुरको पालामा।
हजुर
अब कुराकानी गरौँ बा, यसरी त्यो पुराना अनुभवहरू, पुरानो समय, अलि दुःख, अलि मेहनत बढी गर्नुपर्ने समय, त्यो समयमा अथवा भनौँ हजुरले जागिर गर्दाको समयमा बेला बेलामा घरमा जाँदा चाडपर्वहरू मनाउनुहुन्थ्यो होला, दसैँ तिहार होइन, विभिन्न चाडपर्व हुन्थ्यो होला, कस्तो रमाइलो हुन्थ्यो, कस्तो हुन्थ्यो, कस्तो अनुभव छ त्यति बेलाको?
हजुर। त्यति बेला कस्तो थियो भने अब शान्ति सुरक्षा थियो, फटा थिएनन् होइन।
हजुर।
अब सबै भाइ दाजुभाइ गाउँलेहरू सब एकमुठ मिल्थे होइन, एउटा महत्त्व हुन्थ्यो क्या।
हजुर।
र त्यति बेला अब रमाइलो पनि हुन्थ्यो, बाजागाजा हुन्थ्यो, रमाइलो बजाउने बाजाहरू ल्याउने, रमाइलो गर्नु पऱ्यो भने मादल पनि थिएन, मादल पनि पछि भएको हो।
हजुर।
खालि जमाइका बाजा चाहिँ थिए, त्यो बाजा ल्यायो बजायो।
दसैँ तिहार उ बेला रमाइलो हुन्थ्यो हजुर।
बिहा रमाइलो दसैँमा पनि बजाउने, तिहारमा पनि बजाउने, माघ संक्रान्तिमा बजाउने। पुसे 15 भन्थे, पुसे 15 पनि मान्थे, त्यहाँ पनि बाजागाजा भएर रमाइलो हुन्थ्यो, धुमधाम हुन्थ्यो। जाँड खाँड साने रक्सी यसरी खाने खुवाउने, रक्सी छ्यास्यासी बेच्ने चलन थिएन, रक्सी नै थिएन।
थिएन।
हेर्नु अब मतले घरमा हुन्थ्यो, त्यहाँ गएर चाहिँ हामीहरू खाँदैन थियौँ, बडा कन्ट्रोल थियो, खाँदैन थियो रक्सी।
हो।
कोही मतलले बनाउँथ्यो आफ्नो घरमा खाने, त्यस्तो थियो।
त्यो समय चाहिँ त्यस्तो थियो, राम्रो।
त्यो समय राम्रो समय जस्तो लाग्छ मलाई हामीलाई चाहिँ। अब अरू यस्तो अब घोडासोडा कता जानु पऱ्यो भने घोडा लिएर जानु पऱ्यो, टाढा गयो भने आफ्नो पनि गाउँले घोडा दिने, ऊ पनि जान्थ्यो। अनि त्यसरी पनि हुन्थ्यो, टाढा जानु पऱ्यो भने त्यो चलन थियो।
हजुर।
त्यो बेला तिरो तिर्ने भन्थे मालपोत बुढाहरूलाई, तिरो तिर्न जान्थ्यौँ।
हजुर। ए हजुर।
त्यो 2 रुपियाँ 3 मोहर वर्षभरिको तिरो त्यति तिर्न पर्छ। थिएन क्या, केही पनि केही थिएन, केही थिएन।
कुरा हजुर थिएन। कुराकानी गरौँ बुवा,
अब जुत्ता लगाइएन हामीले, हेर्दै जुत्ता भए पो लाउने, जुत्ता छालाको जुत्ता हुन्थ्यो, लायो खुट्टा खलखत घाउ घाउ बनाउने त्यस्तो जुत्ता हुन्थ्यो।
जुत्ता लगाइएन।
अनि यस्ता चप्पल सप्पल पनि थिएनन्, केही थिएन
थिएन, केही पनि थिएन।
त्यति बेला।
अब हजुरको पारिवारिक कुराकानी जोडौँ, परिवारमा को को हुनुहुन्थ्यो, छोराछोरीहरू कतिजना हुनुभयो अहिलेसम्म?
अब हामी 3 भाइ, म जेठो, माइलो कान्छो, हामी 3 भाइ थियौँ भाइमा।
हजुर।
त्यही 3 भाइ भयो। अनि दिदीहरू हुनुहुन्थ्यो, अनिखेर आमा बा, अनि हजुरबुवा पनि हुनुहुन्थ्यो मेरो। मैले देखेको हजुरबुवा हजुरआमा गर्दाखेरि हामी 8-10 जनाको जहान थियौँ घरमा। अब त्यति बेला खाना ओर्ने यसो उसो सबै कुरा चाहिँ हामीलाई पुग्थ्यो उहीँबाट। कपडा चाहिँ गाउँ गाउँमा लिएर लगिदिन्थ्यो, त्यो कोदो मकै सकै दियो, त्यो उसले बोकेर लाने अनि कपडा दिएर जाने, पैसो थिएन।
हजुर। हजुरको परिवार, आफ्नो परिवार चाहिँ छोराछोरीहरू चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, कता कता हुनुहुन्छ त?
अब अहिले हाल चाहिँ मेरा परिवारमा मैले मात्रै बिहा गरेको दुईवटै हो।
हजुर।
पहिलो बिहा गरेँ त्यो मऱ्यो, दोस्रो बिहा भयो, दोस्रो बिहा भयो त्यसलाई क्यान्सर भयो, क्यान्सर भएर यत्रो पेट भयो, 18 वर्ष बाँच्यो त्यो।
ए हजुर।
अनि त्यसले मागेर फेरि दुईवटा बिहा गर्यो, दुईवटा भएपछि अनि दुईवटाबाट छोरा भए 3 भाइ,
हजुर।
छोरी भए 2 पछि गएर 7 वटी मेरो अहिले 7 वटी छोरी छन्।
7जना छोरीहरू। छोराहरू कता हुनुहुन्छ?
छोरा अब एउटा अमेरिका छ, कान्छो चाहिँ त्यो उहीँ पिएचडी गर्यो, बिहा गरेर उहीँ लिएर गयो।
हजुर।
अनि ठुलो चाहिँ छोरो यहीँ काठमाडौँ छ, काठमाडौँ जागिर गर्छ। उसले अब डिग्रीसम्म पढ्यो, छोरीहरूले अब यसले डिग्री गरी अर्को डिग्री गर्ने कान्छी चाहिँ छ, त्यसले पनि डिग्री पास गरी। अनि एउटा क्यानाडा गएको छ, उसले स्थापना पढेर उसले बिए पास गरेर स्थापना गरी। ठुलो चाहिँ छोरी छ काठमाडौँ, त्यो पसल गर्छ त्यसले।
हजुर।
माइली छोरी यही भइहाल्यो होइन। साइली छोरी पनि कपडा पसल छ काठमाडौँमा। अब साइली छोरी क्यानाडा, कान्छी छोरी अब यो मान्छे पठाउने यस्तोमा जागिर गर्छ काठमाडौँमा। भाइ छोरीहरू किनेको छन्, अरू सबै छोरीहरू अहिले काठमाडौँमै छन्।
भनेपछि सबै चाहिँ देश विदेश घुम्नुभएको छ, धेरै ठुलो परिवार छ बुवाको।
छ छ
नाति नातिनाहरू पनि त्यतिकै हुनुहुन्छ।
छन् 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 छन्।
कस्तो लाग्छ बुवा ऊ बेलाको समय र अहिलेको समयको फरकपन, ऊ बेलाको हजुरले भएका अलि दुःखका समयहरू र अहिले देखेका हजुरले देखेका नाति नातिनाको समयका हाम्रा पिँढीका समयका कुराहरू के लाग्छ हजुरलाई, अनुभव कस्तो लाग्छ?
मलाई के लाग्छ भने ऊ बेलामा जति श्री सम्पत्ति सोसो नभए पनि दुःख नहुने होइन, लाउन खान दुःख भएन हामीलाई।
हजुर।
अनि पैसा सैसा चलाउनु गर्नु पनि अन्न अलिअलि दुई चार बाती बेचबिच खानु गऱ्यो, त्यहीबाट आउने सुख त्यति बेला थियो, अहिले छैन। अहिले अब सबै जागिर सुख गर्छन्, पैसा कमाउँछन्, तर पनि झन्झट र अहिलेको समय बिताउनु बहुत गाह्रो छ।
सम्पत्ति भए पनि अहिले समय दुःखै छ।
दुःख छ, सुख छैन, आनन्द छैन। पहिला जस्तो आनन्द जो हुन्थ्यो नि त्यस्तो छैन।
त्यो छैन।
अब पैसा भए पनि पैसा छ मसँग, पैसा अब ब्याजमा लगाएर दिइदिन्न अहिले। ऊ बेला घर पुर्याउन आउँथ्यो होइन, ऊ बेला गर्थ्यौँ हामी। त्यसो भए अहिले मान्छेहरूसँग बसेर बस्न गाह्रो छ। ऊ बेलाको समय खोज्दा पाइँदैन अहिले।
पाइँदैन।
त्यसमा आनन्द कसैको झन्झट केही पनि थिएन
काम गर्न चाहिँ ऊ भयो, मेहनत बढी गर्नु परे पनि समय चाहिँ सुखमय समय थियो, खान बस्न यताउता हिँड्न शान्तिको समय।
अनि शान्ति शान्ति थियो त्यति बेला, शान्ति वातावरण, धर्म गर्ने, कसैलाई मुख नछोड्ने मान्छेहरू, धर्म सम्झेर काम गर्ने, पाप गर्नु नै भन्ने डराउने। अहिले त्यो कुरो छैन। अहिले जसले सक्यो बलले त्यसले गर्ने, जे हुन्छ हुन्छ, जेल पर्नु पर्छ, ज्यान गयो भने जान्छ। अहिले त्यस्तो छ, त्यो बेला त्यो थिएन।
थिएन।
शान्ति वातावरण, आनन्द, लिनु दिनु केही थिएन। त्यस्तो
हजुर, म यतिखेर कुराकानी गरिरहेको छु हाम्रो 93 वर्षको बुवा हजुरबुवा आउनुहुन्छ परशुराम खड्कासँग। उहाँसँग अन्तरङ्ग कुराकानी, उहाँको जागिरे जीवनका कुराकानी, बसाई तिता मिठा अनुभवहरू कुराकानी जोडिरहेको छु तपाईँको माझमा। तपाईँहरूलाई हाम्रो कुराकानी कस्तो लागिरहेको छ अनुभव साटासाट गर्ने जमर्कोमा छौँ। स्थायी निवासी हुनुहुन्छ, काठमाडौँ निवासी, तर आज संयोगवश हामी गोर्खा जिल्लाबाट बुवासँग म पनि भेट भएको कारणले भिडियो तपाईँहरूमाझ ल्याइरहेको छु। बुवासँग कुराकानी फेरि जोडौँ। ल बुवा, अब अरू थप कुराकानी गरौँ। भनेपछि ऊ बेलाको समय सस्तो समय, सुखीमय समय भन्नुहुन्छ, सच्चा समय।
सस्तो समय सच्चा सच्चा प्रेमीहरू मेलमिलाप हुने, सबैको कुरो एउटै कुरामा सबै अडिग भएर हिँड्ने, गाउँको अलिक ठुलो ठुलो मान्छे जे भन्यो त्यही मानेर हिँड्ने, त्यसरी चलाउँथ्यो क्या। अहिले त्यो चल्दैन।
अहिले त्यस्तो छैन।
अहिले सुराई फतवाहरू छन्, तपाईँ हामी सल्लाह गऱ्यौँ भने यो तपाईँ हामीलाई फुटाइदिइहाल्छ। त्यस्तो छ। त्यसको फरक पहिलेको भएन, अहिलेको फरक यही हो। मान्छेले धर्म पनि सम्झिँदैन, उसले झुटा पनि बोल्न छोड्दैन, झुटै व्यवहार हुन्छ सबैको। रिस राग, झुटा सिखीहरू गर्ने, प्रतिस्पर्धाको जमाना होइन। यस्तो किसिमको चाहिँ अहिले मैले अनुभव गर्छु। त्यो बेलाको र यो बेलाको गर्दाखेरि यो बेलाको दुःख, त्यो बेलाको सुख समय त्यस्तो लाग्छ मलाई। मलाई पनि त्यो ठिक कुरा उति बेलाको सही कुरो थियो। पैसा लेनदेन गरेर कागजपत्र गरेर दुनियाँ गर्नु पर्ने थिएन, साँझ पनि चाहिने थिएन।
चाहिँदैन। इमान्दार चाहिँ समय थियो, इमान्दारीको समय थियो,
समय बोलेपछि सकियो
वचनको पक्का।
पक्का।
त्यसो अहिले छैन
अहिले कागजपत्र सबै गर्दा पनि त्यो छैन।
पनि जुत्ता हुन्छ, त्यो जुत्ता हुन्छ, फैसला गर्ने, झगडा गर्ने। मैले अब कहाँ लिएँ यसले मेरो त्यस्तो काज
जाल झेल मुद्दा मामलाका भन्ने पहिला थिएन।
थिएन, मुद्दा मामलै हुन्थेन।
किन होला बुवा, के लाग्छ हजुरलाई यो समय यसरी परिवर्तन हुनु? अलिकति मान्छे अलिक स्वार्थपन भनौँ त्यसलाई होइन, स्वार्थ भएको भनौँ न मानव जीवन।
यस्तो यस्तो भयो मानिसहरूलाई के भयो भन्ने हजुरको पढे लेखे पनि भयो, अनि पैसा पनि भयो होइन। पैसा चाहिँ अलिकति भइसकेपछि बाहिर विदेशबाट पैसा धेरै कमाएर आयो ऊ मान्छे, पैसा भएपछि मलाई के गर्ने, अहिले के गर्न सक्छ भन्ने उसको त्यस्तो अहङ्कार भयो होइन। त्यस्तो मूर्खैपन, बुद्धिजीवीले त त्यो गर्दैन। मूर्ख मान्छेले मै ठुलो हो, म राजा हो यहाँको होइन, म देउतै म हो भन्ने पनि छन् मान्छेहरू। यसो यो भयो अहिले अहम भावना बढेर अनिखेर अलिकति म पाएँ भन्ने चलन ज्यादा आयो। र तपाईँ भन्नु नभन्नुहोस्, आफै म पाएँ भएर हिँड्ने चलन भयो।
थोरै यो राजनीतिक कुराहरू हजुरले कतिको अनुभव गर्नुभयो बुवा? अलिक त्यो समयको, अलिक पञ्चायतभन्दा अगाडि होइन, अझै पुरानो समयको र अहिलेको समयमा केही अनुभवहरू हजुरले केही नजिकबाट निहालेका कुराहरू?
अब त्यति बेला पञ्चायत भन्ने एउटा थियो, पछि आयो त्यही पनि, पछि आएर चुनाव लड्ने, वार्ड अध्यक्ष हुने, वार्ड बनाउने गर्ने पछि आयो।
हजुर हजुर।
पहिले केही पनि थिएन, गाउँ थियो, वार्ड थिएन, त्यति नम्बर पनि थिएन, गाउँ पञ्चायत त्यस्तो पनि थिएन, केही थिएन सर पहिला, केही थिएन पहिला।
हजुर। मुखियाहरू जस्तो गाउँको अलि मान्ने जान्नेलाई मुखिया जिम्मालको समय।
मुखिया जुमाल थिए, उनीहरूले गर्ने हो, अरू थिएनन् त्यहाँ, उनलाई सुन्न पर्ने थिएन। अहिले पढ लेखेको मान्छेले जुमाल हुन्थ्यो, मुखिया हुन्थ्यो, अनि त्यसलाई मुखिया मान्ने, उसले जे भन्छ त्यही हुने, त्यस्तो थियो। अब अहिले त्यो
पढाइको समय उति बेला पढ्न लेख्न हजुरले अथवा परिवारले चाहिँ पढ्न लेख्नलाई कतिको सहज थियो अथवा उतिखेरको पढ्ने?
सहज थिएन सर, सहज थिएन। त्यो अब काठको पाती बनाउने होइन, यसो समाउने, अनि खरी त्यो लेखतिर पाइन्थ्यो ढुङ्गा, खरी ढुङ्गो, त्यो ढुङ्गो ल्याएर त्यसमा लेख्ने, अनि त्यो कालो मोसो पिसेर त्यसलाई मोस्ने पाती, त्यो चलन थियो।
हजुर।
त्यो हेर्दाखेरि अहिले त पढाइ सढाइ सबै गर्दाखेरि त अहिले स्वर्ग पनि छ अहिले एउटा किसिमले, छिराइ फटाइ त छन्, तर पढाइ लेखाइहरू छ।
हजुर। पढाइ अनि दुख बिमारको अवस्थालाई।
अवस्थालाई पनि अब ट्रान्सफर भएपछि जहाँ पनि पुग्न सकियो होइन, अकाल मर्न परेन, उपचार हुन्छ, अहिले खोजी हुन्छ। त्यति बेला खोजी खाजी केही जो मऱ्यो मऱ्यो सक्यो, उसको उपचार केही पनि हुन्थेन, कहाँ लाने, लाने ठाउँै थिएन, त्यस्तो थियो।
हुँदैन। थिएन।
खाने ठाउँ थिएन, अब खाने ठाउँ थिएन, यसो वनपरि गएर खान्थेनन्, अब त्यस्तो किसिम थियो।
हजुर।
अब
भनेपछि हजुर त प्राय जागिरे जीवनमै बाहिर बाहिर रहनुभयो।
जागिर जीवनमै गयो मेरो, धेरै जस्तो जागिर जागिर गरेँ। अनि गाउँ विकासतिर पनि म अब अध्यक्ष उपाध्यक्ष पनि भएँ, अनि त्यतातिर काम पनि गरेँ।
हजुर।
बेसी गर्दै गर्दै गर्दाखेरि अलिकखेर यता मधेसतिर आइयो, यसो नवलपरासीतिर बसेँ, अहिले काठमाडौँ छु।
अहिले परिवार काठमाडौँ हुनुहुन्छ?
काठमाडौँ छोरा बुहारीहरू छन्, बुहारी काठमाडौँ बिहा गरेकी, त्यो टिचिङमा सर्भिस गर्छन् उनी, छोरा पनि जागिर गर्छ।
हजुर।
अनि अब अहिले काठमाडौँ बस्दा भाडा तिर्न परेन, घर छ आफ्नो। त्यसै छ घर भाडामा बसेर पनि 12-13 जना, 2-3 फ्ल्याट भाडामा दिएको छ।
हजुर।
डाक्टरहरू बसेको छ, टिचिङको नजिकै खालि डाक्टर।
ए हजुर हजुर।
हजुर त्यस्तो छ।
अब 93 वर्ष त पार गर्नुभयो।
हजुर
सुख दुःख त अब ऊ बेलाको समयको दुःखको त हिसाब छैन।
यस्तो हो सर। अब अहिले हेर्नुहोस् न, भराङ चढ्नलाई अब हामी खुर्कुरो उक्रेर जानलाई गाह्रो छ होइन, खाना जस्तो रहन्छ, जहाँनिर अलिकति हिँड्यो भने पाइलो पुग्दैन त्यहाँ। दुःख अहिले छ हामीलाई, जीवनलाई, जति बुढो भएर गयो दुःख छ, सुख छैन होइन।
अहिले छ।
अब फुत्तु फुत्तुको उठेर सोही सोही हिँडेर अथवा केही बाटो अलिकति भयो भने त्यो गर्न सकिएन, अर्कैको मद्दत लिनु पर्यो, अर्को मान्छे नभइकन केही गर्न सकिएन, खाना पनि खान सकिएन, मिठो हुँदैन, रोग लाग्यो भने दुनियाँभर। हेर्नु, यत्रो उमेर भयो मलाई केही रोग थिएन, म माछा मासु केही नखाने, अन्डाहरू यसो खाने नखाने, कहिले पनि नखाँदा नखाँदा मलाई अब अमिलो पिरो अचार सचार खोर्सानी फोर्सानी मलाई थाहै छैन, म त्यो नखाने।
थिएन।
त्यसो गर्दा मलाई केही पनि हुन्थेन। अहिले आएर ठ्याक्कै यस्तो भयो, उमेर पनि यसरी गयो, अहिले उमेरमै भइदियो भए हुन्थ्यो भन्ने जस्तो मनमा लाग्छ।
उमेरले।
सुख चाहिँ भन्नु हो भने पढे लेखेका व्यक्तिहरू भए, अनि पढेको मान्छे छ भने जागिर पनि अब ठुलो ओहदामा खान पायो होइन। पहिला थिएन, पढेर के गर्ने, पढे पनि हलो जोत्ने हो, काम थिएन, खालि हलो जोत्ने पढेर। अनि पढे लेखेका मान्छेलाई मुखियासम्म ल तँलाई मुखिया बनाउँछ भने त मुखिया काम गर्छस् गर्दैन भनेर कर लाउनु पर्थ्यो। म गर्दिनँ, भ्याउँदिनँ, मेरो घरमा काम छ, म भ्याउँदिनँ भन्थेँ। त्यस्तो हो। हाम्रो खडेगाटो छन् मुखिया अहिले पहाडमा।
के भन्नुहुन्छ बुवा आजका पिँढीहरूलाई, आजका छोराछोरी नाति नातिनाहरूलाई चाहिँ हजुरको अनुभवबाट के भनेर सुझाव दिनुहुन्छ? कस्तो समयलाई अहिलेलाई के भन्नुहुन्छ यो समय?
त्यो बेलाको जस्तो भन्दा अहिलेको समयमा उनीहरूलाई चाहिँ चारतिर ढोका खुल्यो, चारतिर ढोका, नत्र भए चारतिर ढोका बन्द गरेर बस्छ जस्तो थियो पहिला। अहिले चारतिर ढोका खोल्यो, जता गए पनि भयो, जता जागिर गरे पनि भयो, सबै कुरा चाहिँ भगवान्ले पुर्याउनु भयो क्या, पुग्दो रहेछ। त्यति बेला भन्दा अहिले चाहिँ नि शान्ति सुरक्षा मात्रै त्यति बेला, अहिले चाहिँ नि अब पढ लेखेको मान्छे त राम्रै छ नि, राम्रो छ, न्याय निसाफ पनि पाउँछ, आफू नि न्याय निसाफ गरेर लड्न पाउँछ, त्यसै छ। अन्यायमा पर्न पर्दैन, कसैले अन्यायमा पारेर उ गर्दैन। त्यसरी जबरजस्ती पनि गर्ने मान्छे थियो त्यति बेला, अब जमाना त्यस्तो थियो।
यसरी चाहिँ हजुरका पुराना समयहरू 93 वर्षको उमेरसम्म आइपुग्नुभयो।
हजुर,
पुराना दुःख सुखका अनुभवहरू तपाईँसँग कुराकानी गर्न पाएँ। आजका पिँढीहरूलाई चाहिँ पहिलाको जस्तो इमान्दारी बनिदियोस् भन्ने हजुरको चाहना पक्कै पनि छ। आजका पिँढीहरूलाई यस्तो गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो, यो समयमा चाहिँ यस्तो भइदिए हुन्थ्यो, आजभन्दा भोलि, भोलिभन्दा पछि समयहरू परिवर्तन हुँदैछ, के काम गर्नलाई हजुरले प्रेरणा के दिनुहुन्छ?
त्यो चाहिँ मनमा लाग्दो रहेछ। अहिलेको जस्तो चाहिँ यहाँ सबै कुरा भएको र त्यो बेलाको जस्तो मानिसहरू, त्यति बेलाको चालचलन, त्यति बेलासम्मको सबै लेनदेनको इमान्दार चाहिँ अहिले हुनपर्छ भन्ने मनमा लाग्छ।
हजुर।
त्यसरी अन्याय गऱ्यो भने चित्त बुझ्दैन, हेर्नुहोस् है, अब गर्न केही सकिन्न, चित्त चाहिँ बुझ्दो रहन्छ, यो अन्याय भयो, यो गर्नु नहुने काम गर्यो, यो गर्नै नहुने अन्याय गर्यो है फलानाले भन्ने कुरो मनमा आउँछ। तर त्यो अन्याय अलिकति नगरिकन यहाँ बनाउन सक्ने छन्, बनाउन सक्ने ठाउँ पनि छ। अहिले सोझो भएर बस्ने मान्छे अहिले टिप्न सक्दैन, अहिले त्यो हो कुरा।
सक्दैन।
त्यति बेला सोझो होइन हुने मान्छे अहिले आइ कभर लगाएर सोझो दायाँ बायाँ हेर्नु छैन, त्यो मान्छे अहिले यहाँ टिक्न सक्दैन।
सक्दैन।
त्यति हो फरक। त्यो मान्छेले अहिले यहाँ आफ्नो सुख सम्पत्ति थामेर आफ्नो उ गरेर बस्न सक्दैन, त्यस्तो मान्छे बन्यो भने। अहिले जस्तो समय बढ्दै आयो त्यसै गरेर मान्छे चलाक हुँदै जानु पर्यो, त्यो चाहिँ समयले बताउनु रहेछ। त्यस्तो मनमा लाग्छ मलाई।
हजुरलाई त्यो लाग्छ?
अन्याय गरेको देख्दाखेरि अन्याय रुचाउन मन लाग्दैन, यहाँनिर अन्याय भयो, यो गर्नु भने बोल्नु नहुने कुरा, फलानाले कसैलाई गाली गर्यो भने पनि त्यसले गाली गर्दै मिल्दैन, किन गर्यो भन्ने मनमा हुन्छ। हुन्छ मात्रै त्यो गर्न सकिन्न, हामी भएर मान्दैनन् पनि।
सक्दैन। अब कुराकानी जोडौँ, हजुरले सोच्नु भएको थियो बुवा, हजुरको त्यो बाल्यकालमा रहेको समयमा यो समयपछि अथवा म यति वर्षसम्म रहँदाखेरि यो समय परिवर्तन, अब देशको कुराहरू होइन, देशभित्रका कुराहरू यस्तो होला, राजनीतिकदेखि लिएर आफ्नो व्यक्तिगत हरेक समयमा यस्तोसम्म समयमा पुगेला, गाडी घोडाहरूदेखि लिएर बाटोघाटो होइन, पुलहरू यस्तो, यो समय यस्तो होला त भन्ने कुरा अनुमान केही थियो त्यो बेला?
मनमा थियो।
हजुर।
के भने विकास भन्थे होइन। विकास भन्ने के भने अब बाटो खन्नु पर्यो, बाटो बनाउनु पर्यो, मान्छे हिँड्ने, घोडा हिँड्ने, गाडी हिँड्ने बाटो गयो भने देश सुध्रिन्छ, सबै चाहिँ बाटाटाटा हुन्छन्, विदेशको सम्पत्ति पनि आउँछ, मालसामान पनि यसो भन्थे होइन।
हुन्थ्यो।
अब त्यो अब अहिले चाहिँ हजुरको के भने पढे लेखेको व्यक्ति हुनुहुन्छ, हजुर जति भाइ भए पनि पढे लेखेको हुनुहुन्छ भने एक ठाउँ एक ठाउँ बिचिहाल्नुहुन्छ, काम नगरी सुखै छैन, नपढेले गर्न सक्दैन, पढेको मान्छे त भइ हुँदै हुँदैन। त्यसो भएको हुनाले अहिले जमाना त्यस्तो सर, जस्तो किसिमको बढ्दै आयो नि, जस्तो किसिमको हुँदै आयो, आफू त्यस्तो बढ्नु जान पर्यो, त्यस्तै हुन पर्यो क्या।
हजुर हजुर। समयअनुसार परिवर्तन भएन।
पहिलाको सोचेर खोजेर त भएन नि, मैले पनि भएन, म पहिलाको त सम्झिन्छु, तर त्यो यहाँ टिक्दैन, त्यो कुरा मैले गर्नै हुन्न, यो त बौलाएछ यस्तो भन्छ भनेर भन्छन्। त्यसो भए त्यो अब अहिले लागु हुन सक्दैन। अहिले जस्तो छ समय त्यस्तै त्यो मान्छे बन्यो भने टिक्छ, बाटो पनि हुन्छ, पैसा पनि कमाउँछ होइन, उसले मजा पनि गर्छ। त्यही पहिला जस्तो लोते भएर हिँड्यो भने उसले केही गर्न सक्दैन, त्यस्तो हो सर।
हजुर बुवा, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
बुवासँग यो 93 वर्षको उमेरमा म नाति छोरा सरहले यसरी थोरै केही अनुभवहरू सुन्न पाएँ, धेरैलाई सुनाउन पाएँ। म यस्तो बोल्ने कुराहरू सबैसँग प्रयास गरिरहेको छु, विशेष गरेर हजुरबुवा हजुरआमाहरूसँगको अनुभव साट्ने प्रयास गरिरहेको छु। यो कुराहरू भोलिका पिँढीहरूलाई थाहा नहुन सक्छ, जुन तपाईँहरूको दुःख जीवन भोगाएका कुराहरू, त्यही भएर मैले अनुभव बटुल्ने प्रयासमा रहेको छु।
हजुर हजुर
एकदमै खुसी लाग्यो बुवासँग यसरी कुराकानी गर्न पाउँदा।
हजुर हजुर।
बुवाको आगामी समय, अबका समयहरू पनि अझै स्वस्थ निरोगी रहेर धेरै अझै दीर्घायुसँग राम्रोसँग बस्नुहोला होइन। बुवालाई अझै स्वस्थ लाभको कामना होइन, दुख बिमारहरू थप नलागोस्, आनन्दसँग चाहिँ बुवाको समयहरू कटोस्। धेरै शुभकामना छ बुवा। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्छु भने अब पहिलेका जो गए बितेका कुराहरू यसो सम्झाएर यसरी भन भनेर मलाई यसरी गरिदिने मान्छे पनि अहिलेसम्म थिएनन्, त्यो गर्ने मौका पाएँ, मलाई ठुलो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर।
र यो चाहिँ जो पहिलाको कुरा जे जस्ता थिए त्यो कुरा चाहिँ मैले गरेँ तिनै हुन् होइन। त्यहाँभन्दा अब केही बनाएर भन्ने गर्ने कुरो म सरले भन्नुपर्ने कुरो।
ल हुन्छ बुवा, अब सबै कुराहरू यसरी कुराकानी गर्न पाइयो, धेरै खुसी छु।
हजुर
राम्रोसँग बस्नु होला है त।
हजुर हुन्छ, हस्, धन्यवाद तपाईँलाई। हजुर, तपाईँलाई ठुल्ठुलो आशीर्वाद छ, राम्रोसँग चाहिँ तपाईँको जिन्दगी राम्रो बितोस्, सुखी हुनुहोस् होइन। सुखी हुन्छ, नढाँट्ने, चोरी नगर्ने, बदमासी कुराकानी केही नगर्ने, त्यो मान्छे एक नम्बरमा गयो नि त अहिले त।
हजुर हजुर।
अब चिनिन पऱ्यो पहिला, फलानु जस्तो मान्छे हुनु पऱ्यो भनेर अरूले कुरा गरून्, फलानु जस्तो वफादारी छ होइन, इमान्दारी छ, फलानुलाई पैसा दिएपछि फरक पर्दैन भन्ने कुरा चाहिँ गऱ्यो भने आफू धनी मान्छे सुखी त्यस्तै हुन्छ अहिले, कलिबहरू केही गर्नु पर्दैन।
त्यही भन्नुहुन्छ बुवा।
हस् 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 हस्, धेरै धन्यवाद तपाईँलाई, नमस्कार।
ल हुन्छ बुवा, छुट्टिन्छ है त। हस् नमस्कार बुवा। ल यतिखेर कुराकानी गरेँ म, हाम्रो बुवा हुनुहुन्थ्यो परशुराम खड्का बुवा, काठमाडौँ स्थायी निवासी।
म उठ्न सक्छु।
यतिखेर गोर्खा जिल्लामा उहाँसँग कुराकानी गर्ने जमर्को गरेँ। पुराना अनुभवहरू साटसाट गर्ने मैले लिने अनुभव गरेँ, तपाईँहरूको माझमा प्रस्तुत गर्ने यो प्रयास गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो धेरैमा सेयर गर्नुहोला, बुवालाई धेरैजनाले सेयर गर्नुहोला। बुवाको कुराकानी अनुभवहरू हामी लिनुपर्छ, उहाँहरूको आशीर्वाद पक्कै भए हामीलाई लाग्छ। यो अनुभव साटासाट गर्ने प्रयासमा रहेँ। तपाईँहरूसँग फेरि पनि जोडिने बाचाका साथ यतिखेर भने बुवा र म पनि सँगै छुट्टिन्छौँ। नमस्कार।
नमस्कार नमस्कार, जय नेपाल।